नागले सखा पारिदिन्छन्, तर नागलाई विधिपूर्वक पूजापाठ गर्नुभयो भने नागले तपाईँलाई अरबपति पनि बनाइदिन्छ। दर्शकबिन, भोलि नागपञ्चमीको दिन छ। तामा चाँदी मिलाएर चाहिँ तपाईँले यो छाता बनाउनु भएको छ।
छाता बनाएको 9.5 लाख जतिको छ टोटलमा।
आम्माम, 9.5 लाख।
टोटल।
मनकारी व्यक्ति हेर्नुहोस् त, पैसा माताजीले दिनुभएको छैन। अब तपाईँको यो सम्पूर्ण भक्तजनहरूले दिनुहुन्छ। तपाईँले कहाँबाट आँट गर्नुभयो यत्रो?
अब मूर्ति ल्याइसकेपछि त छाता छारी त दिनै पर्यो नि।
मैले अब 2 किलो सहयोग गरेँ भगवानको लागि, यो व्यक्तिलाई होइन मान्छेलाई होइन, जति सकिन्छ सहयोग गरिदिनु होला।
भोलि नागपञ्चमीको दिन पारेर मैले धेरै त होइन 2105 रुपियाँ अर्पण गर्दैछु।
दर्शकबिन, 2 किलो चाँदी सहयोग गर्ने दिदी यहाँ उहाँ नै हुनुहुन्छ। तपाईँको त्यहाँ दिदीको नाम पनि छ, सबै श्रेष्ठ। मैले हिजो पढाए पनि थिएँ। 9 लाख रुपियाँको छाता छ, यो सरकारी जग्गामा आएको छ। अब सरकारले संरक्षण गर्नुपर्छ यसलाई। खुसी लागेको छ।
हजुर, एकदम खुसी लाग्छ।
त्यो सहयोग चाहिँ खेर जाँदैन, तपाईँले सहयोग गर्नुहोस्।
तीर्थ आउने ठाउँ होस् भन्न चाहन्छु। यो नगरपालिकाको सम्पत्ति।
दर्शकबिन, भोलि नागपञ्चमी, भोलि भदौ 1 गते नागपञ्चमी छ। नागपञ्चमी अगाडिको दिनमै छाता हालिसक्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाँदीको पत्ता छ, माथि तपाईँको चाँदीको गजुर छ। शेषनाग विराजमान सँगसँगै तपाईँको छाता पनि आज यहाँ हालिसकेको छ। अब भोलि चाहिँ विधिपूर्वक पूजापाठ गर्ने भन्ने कुराहरू हामीले जानकारी पाएका छौँ। यो छाता नाग भगवान्लाई ओढाएको अथवा नाग भगवान्लाई विधिपूर्वक पूजापाठ गरेको हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू भोलि आउन सक्नुहुन्छ। आज छाता हालिसकेको छ। अब यो छातालाई रङ रोगन गर्न पनि बाँकी छ। यहाँनिर चाँदी नै चाँदी तपाईँले देख्न सक्नुहुन्छ, चाँदी नै चाँदी छ यहाँनिर। यो चाँदी नै चाँदीले चाहिँ बनेको यो छाता हो। माथि गजुर पनि चाँदी नै चाँदीको छ। हिजो तपाईँलाई मैले देखाइसकेको छु। अब यहाँ यो चाँदी यो तपाईँको छाता बनाउने व्यक्ति चाहिँ यहाँ हुनुहुन्छ। हेर्नुहोस्, यति राम्रो छाता बनाएर ल्याउनु भएको छ, नाग भगवान्को सेवा गर्नु भएको छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, एकदम ठिक छ हजुर, ठिक छ।
कति दिन लाग्यो यो बनाउन?
यो हाम्रो लगभग त्यही एक महिना जतिको एक महिना जति मिहिनेत।
एक महिना जति लाग्यो। एक महिनामा सबै फिनिसिङ गरेर भ्याउनु भयो।
हजुर, सबै सकियो।
यो चाँदी पनि हाल्नु भएको छ, कति जति हाल्नु भएको छ चाँदी?
चाँदी यो 2 किलो छ, 2 किलो छ गजुर र पात चाहिँ 2 किलो छ चाँदी।
2 किलो छ। ए, अनि तपाईँको पित्तल, ए तामा, ए तामा चाँदी मिलाएर चाहिँ तपाईँले यो छाता बनाउनु भएको छ।
तामाको छाता चाहिँ तामाको छाता बनाएको हजुर।
कति लाग्यो यसको?
यसको लागत तपाईँको अब चाँदी सबै गर्दाखेरि त समथिङ तपाईँको 9.5 लाख जतिको छ टोटलमा।
आम्माम, 9.5 लाख।
टोटलमा चाहिँ चाँदी सबै गर्दाखेरि 9.5 लाख एमाउन्ट भयो खासै।
ए, अनि मैले सुनेको थिएँ माताजीले तपाईँलाई पैसा दिनुभएको छैन अरे भन्ने कुरा सुनेको थिएँ।
अब बाँकी नै छ, अझै नै हुन्छ होला।
तपाईँले अब यो पैसा कहिलेसम्म लिने विचार गर्नुभएको छ तपाईँ?
ठिक छ, उहाँको अब उहाँले जम्मा गर्दै हुनुहुन्छ, अब भक्तजनहरूले पनि अब आस्था राखेर दिँदै हुनुहुन्छ, अब बाँकी पैसा उहाँले बिस्तारै दिनुहुन्छ।
हजुर, यस्तो मनकारी व्यक्ति हेर्नुहोस् त, पैसा माताजीले दिनुभएको छैन। अब तपाईँको यो सम्पूर्ण भक्तजनहरूले अब दिनुहुन्छ। भक्तजनहरूले दिइसकेपछि माताजीलाई भक्तजनहरूले दिनुहुन्छ। त्यसपछि एक एक रुपियाँ गरेर जम्मा पारेर चाहिँ माताजीले उहाँलाई दिने। 9 लाखको यो छाता बनेको छ। अब यो छाता बनेको छ, तपाईँहरूले रेस्टुरेन्टमा गएर खर्च गर्नुहुन्छ, दोरी साँझमा गएर खर्च गर्नुहुन्छ, नचाहिँदो ठाउँमा गएर खर्च गर्नुहुन्छ। त्यस्तो पैसा जम्मा पारेर तपाईँले यो छाताको लागि भनेर तपाईँले दान दिनुभयो भने तपाईँको पुण्य हुनेछ दर्शकबिन। त्यसैले तपाईँले यदि कतै फोकटिया खर्च गर्दै हुनुहुन्छ भने चाहिँ यहाँ तपाईँले सहयोग गर्न सक्नुहुन्छ। तपाईँले चाहे 1 रुपियाँ गर्नुहोस्, चाहे 1000 रुपियाँ गर्नुहोस्, चाहे 100 रुपियाँ गर्नुहोस्, चाहे लाख रुपियाँ गर्नुहोस्, तपाईँको जुन सहयोग छ त्यो सहयोग चाहिँ तपाईँको यो छातामा हुनेछ दर्शकबिन।
जति हुन्छ त्यति
त्यसैले यहाँ बाबुले के भन्दै थियो,
पुण्य जति आउँछ त्यति नै आउँछ, जति दिँदा नि जति सक्दो
जति जे पनि हुन्छ होइन?
कति राम्रो भने हाम्रो।
ल, कति राम्रो बाबु। यहाँ त यहाँ आएर तपाईँको सहयोग गर्नुपर्छ। तपाईँले जति सक्नुहुन्छ सहयोग गर्नु होला। अब 9 लाख रुपियाँ कति जति पैसा आयो?
मलाई त खास त माताजीले पहिला एडभान्स 50,000 दिनुभएको थियो, त्यति नै हो, त्यति नै हो।
त्यति हो। अब माताजीको विश्वास गरेर छाता ल्याएर राखिदिनु भयो होइन?
हजुर,
अब माताजीले अब भक्तजनहरूले सहयोग गर्यो भने त तपाईँलाई दिनु होला, यदि सहयोग गरेन भने त के गर्नुहुन्छ तपाईँले
होइन त्यो बिस्तारै हुन्छ, नहुने त कुरै छैन, असम्भव भन्ने कुरा केही पनि छैन कि।
है?
सबैको इच्छा भए पनि सबै कुरा आस्था, भावनाप्रति आस्था हो, आस्थामा सबैमा एकदम राम्रो हुन्छ, दिनुहुन्छ।
ए, अब हाम्रो भाइहरू पनि तपाईँले लिएर आउनु भएको सहयोगको लागि?
होइन, हामी यही टोलको, हाम्रो यो हामी सब राम्रो लागिरहेछ सर।
ए ए कस्तो लागिरहेछ? नागको लागि छाता आएको छ, सँगै अहिले माथिबाट वर्षा पनि दिइरहनु भएको छ, अमृत झरिरहेको छ होइन?
हजुर
हजुर सर।
यहीँको हजुरहरू?
हजुर।
ए, खुसी लागेको छ।
एकदम खुसी लागेको छ सर।
हजुर, एकदम खुसी लाग्छ सरलाई। हामीले धन्यवाद भन्न चाहन्छौँ हाम्रो तर्फबाट पनि, यो टोलको तर्फबाट पनि हाम्रोबाट।
ल हेर्नुहोस् त, यहाँ हाम्रो टोलका भाइहरू पनि खुसी छन्।
हजुर।
यो तपाईँको माताजीले गर्नु भएको छ, तर यो माताजीकोले गरिराख्दाखेरि यो सरकारी सम्पत्ति हो। यो सरकारी सम्पत्तिमा चाहिँ यो आएको छ भनिसकेपछि पक्कै पनि सबैजनाले चाहिँ सपोर्ट गर्नुहोला। माताजीले सुरुवात गर्नुभयो, होइन। सुरुवात गरिसकेपछि अब यो छाता 9 लाख रुपियाँको छाता छ, यो सरकारी जग्गामा आएको छ। अब सरकारले संरक्षण गर्नुपर्छ यसलाई। त्यसैले अब सबैजनाले चाहिँ सहयोग गर्न सक्नुहुन्छ। तपाईँले जति पनि सहयोग गर्नुभएको छ यो चाहिँ सरकारीमै जान्छ, त्यसैले तपाईँले सहयोग गर्न सक्नुहुन्छ। माताजी, तपाईँले कहाँबाट आँट गर्नुभयो यत्रो?
अब मूर्ति ल्याइसकेपछि चाहिँ छाता छारी त दिनै पऱ्यो नि भगवान्लाई। 50,000 दिएँ पहिला सुरुमा, लगभग अहिले त्यति नै हो भन्नु पऱ्यो, किनभने भोलि हाम्रो विमला पौडेल भक्तले दिन्छु भन्नुभएको छ 50,000, 1 लाख जान्छ बल्ल। अनि 50,000 चाहिँ मैले अब थप्न पाए भए त 1.5 लाख जान्थ्यो, सकिएन, केही गरी पनि सकिएन।
ए भनेपछि तपाईँलाई आशा छ, भरोसा छ, भगवान्को कृपा हुन्छ।
अब बिस्तारै सकिन्छ। यत्रो मूर्ति त ल्याइसक्यो। अब आमा आउने औँसीमा जन्मदिनमा जम्मा गरेर यताउति अब के कति भएको छ त्यो पनि ल्याएर दिन्छु। छोरीहरूले त्यहाँ अलिकति राखिदिएको छ भनेको छ। अनि के खानु छ र भगवान्कै लागि गर्ने हो।
ल अब दर्शकबिन, तपाईँले सहयोग गरिसकेपछि त्यो सहयोग चाहिँ खेर जाँदैन, तपाईँले सहयोग गर्नुहोस्। यदि तपाईँले सहयोग गर्न मन छ भने चाहिँ मैले अघि नै भनिसकेको छु, तपाईँ रेस्टुरेन्टमा गएर खर्च गर्नुहुन्छ, तपाईँको बर्थडे, तपाईँको बच्चाको बर्थडे होला, तपाईँको बर्थडे होला, अथवा तपाईँको घरमा पुण्यतिथि भइरहेको होला, ती सबै कुराहरू सम्झेर चाहिँ तपाईँले एकचोटि नाग भगवान्को ठ्याक्कै माथि रहेको छातालाई तपाईँले सहयोग गर्नुभयो भने चाहिँ यो अब उहाँको पनि मेहनत हो, उहाँले पनि फ्रीमा त दिन सक्नुहुन्न 9-9 लाख रुपियाँ होइन। त्यो भएको कारणले गर्दाखेरि उहाँलाई पनि दिन पर्यो। अब उहाँले माताजीकै आशामा भरोसामा छोडेर जानुभएको छ होइन, माताजीले दिनुहुन्छ भने आशा छ।
हजुर हजुर।
छाता ल्याउने अन्न धुन्न परेर उहाँ अफिसै जानु भएन, उहाँ बाबुले चाहिँ साथ दिनुभएको छ धेरै नै।
ए गणेश भन्नुभएको थियो होइन, एकदम पटक पटक नाम लिइरहनुहुन्थ्यो।
अब गणेश कोइराला हजुर।
म चाहिँ गणेश कोइराला। यो चाहिँ टोखा नगरपालिकाको पूर्ण सहयोगमा माताले नागमूर्ति कुँदेर ठिक पारेको छु भन्नुभएपछि टोखा नगरपालिका 8 नम्बर वडा कार्यालयको पहलमा टोखा नगरपालिकाले यो निर्माणस्थल टोखा नगरपालिकाले बनाएको, त्यसमा माताको दाताहरूबाट यो शेषनाग सात टाउके शेषनागको मूर्ति स्थापना गरियो। त्यसमा पूर्ण नगरपालिकाले यो जीर्ण अवस्था थियो, यो जीर्ण अवस्थालाई पनि नगरपालिकाले बजेटको व्यवस्थापन गरेपछि यो वाल लाएर यहाँ बस्न हुने ठाउँमा भगवानको आश्रयमा हामी पनि आश्रय गरेर बस्न पाउँछौँ भन्ने हेतुका साथ यसलाई संरक्षण गर्न चाहिँ हाम्रो मन मस्तिष्कले गरिरहेका छौँ। के कसो हुन्छ, अहिले पनि हाम्रो सलिना माताले 2 किलो चाँदी दिनुभएको छ। त्यो चाँदीलाई बनाएर गजुर बनाएर तामामा राखेर हामीले छाता राख्न सफल भएका छौँ। यसमा पनि नगरपालिकाले देख्नेछ, वडाले देख्नेछ, यसको संरक्षण हुनेछ। थप कार्यक्रम गरेर एउटा भजन कीर्तन गर्ने टस बनाउने योजना छ। अनि पछाडिपट्टिको भागमा पनि हामीले वाल लाएर यहाँ चाहिँ तीर्थालुहरू आएर भजन कीर्तन गर्ने तीर्थ आउने ठाउँ होस् भन्न चाहन्छु। यो नगरपालिकाको सम्पत्ति नगरपालिकाको सरकारले संरक्षण गर्नेछ। त्यसमा हामीले स्थानीयवासी भएको नाताले यसलाई संरक्षण गर्ने हाम्रो पनि दायित्व हुनेछ। त्यसमा विशेष त मातालाई नै धन्यवाद। यसको सुरुवात चाहिँ उहाँबाट भएको छ। त्यो उहाँले सुरुवात गरेपछि त्यसमा टेवा दिने हामी स्थानीयवासीहरू, त्यसमा थप वडा प्लस नगर स्थानीय सरकारले पूर्ण रूपमा व्यवस्थापन गरिरहेको छ। यसलाई हेर्नेछ, हेराउनेछौँ, त्यसको आशा लिएका छौँ। भोलि नागपञ्चमी, यहाँहरू सबैलाई नागको पूजा गर्न यहाँहरू भक्तजनहरूलाई भोलि 2083 साल भाद्र 1 गते नागपञ्चमी परेको छ। उक्त दिन शेषनागको पूजा गर्नलाई सम्पूर्ण भक्तजनहरूलाई आह्वान गर्दछु। धन्यवाद।
विशेष गरी हामी नाग पूजा गर्छौँ। नाग पूजा पनि तपाईँको विधिपूर्वक पूजापाठ गर्छौँ। यदि तपाईँलाई नाग लागेको छ, हामी बलेछीमा पिसाब फेऱ्यो भने अथवा तपाईँको कुनै वन जङ्गलमा गएर पिसाब फेऱ्यो भने अथवा खेतबारीमा गएर पिसाब फेऱ्यो भने तपाईँको विभिन्न नाग लागेर समस्या भएर चिन्तामा परेर एकदमै तनावमा बस्यौँ भने तपाईँको कस्तो हुन्छ भने नागले सखा पारिदिन्छन्। तर नागलाई विधिपूर्वक पूजापाठ गर्नुभयो भने नागले तपाईँलाई अरबपति पनि बनाइदिन्छ दर्शकबिन। त्यसैले नाग जहाँ विराजमान हुनुहुन्छ त्यहाँमाथि पनि शेषनाग जहाँ विराजमान हुनुहुन्छ तपाईँ आएर विधिपूर्वक पूजापाठ गर्न सक्नुहुन्छ। भोलिका दिनमा तपाईँ भोलि नागपञ्चमीको दिन छ, तपाईँको घर दैलोमा यही वरिपरि घर दैलोमा नाग भगवान हुनुहुन्छ, यहाँ आएर तपाईँले विधिपूर्वक पूजापाठ गर्न सक्नुहुन्छ। अब अथवा तपाईँले गुरुहरूसँग चाहिँ सल्लाह गरेर कसरी पूजा गर्ने, के गरेर पूजा गर्ने भन्ने कुराहरू सल्लाह पनि लिन सक्नुहुन्छ र आफ्नो गुरुलाई लिएर आएर यहाँ तपाईँले विधिपूर्वक पूजापाठ गर्न सक्नुहुन्छ। अर्को कुरा तपाईँको छाता छ, छातामा चाँदी छ, चाँदीमा तपाईँको माथि गजुर छ। यस्तो शक्तिशाली ऐतिहासिक यो टोखा नगरपालिका वडा नम्बर 8 मा रहेको यो शेषनागको मूर्तिमा आएर तपाईँले पूजापाठ गर्नुहोस्, अथवा तपाईँलाई सहयोग गर्न मन लाग्छ भने मजाले तपाईँले माताजीलाई यो नम्बर डिस्प्लेमा दिएको नम्बरमा सहयोग गर्न सक्नुहुन्छ, अथवा हाम्रै एक्सप्रेस टिभी न्युज नेपालको थ्रुबाट गर्न चाहनुहुन्छ भने पनि तपाईँलाई यसरी नै भिडियो बनाएर हामीले यो यो व्यक्तिले यसरी यसरी सहयोग गर्नुभएको छ भनेर हामीले भन्नेछौँ। तपाईँले हाम्रै मार्फत पनि सहयोग गर्न सक्नुहुन्छ, अथवा तपाईँको गोमा मातालाई तपाईँले सहयोग गर्न सक्नुहुन्छ। सहयोग गर्नुभयो भने चाहिँ तपाईँको सहयोग 1 रुपियाँ पनि खेर जाँदैन। तपाईँलाई मैले यसरी नै क्यामेरा मार्फत हिसाब किताब गराएर कति रुपियाँ आएको छ, कति रुपियाँ खर्च भएको छ, सबै कुराहरू चाहिँ तपाईँलाई यो क्यामेरा मार्फत म जानकारी गराउनेछु। तपाईँहरूले यहाँनिर सहयोग गर्न सक्नुहुन्छ। दर्शकबिन, 2 किलो चाँदी सहयोग गर्ने दिदी यहाँ उहाँ नै हुनुहुन्छ। तपाईँको त्यहाँ दिदीको नाम पनि छ, सबै श्रेष्ठ, मैले हिजो पढाए पनि थिएँ, श्रेष्ठ परिवारको सबै पढाएको थिएँ। तपाईँको 2 केजी चाँदी सहयोग गर्नुभएको छ। अझै उहाँले चाहिँ गोमा मातालाई गाह्रो हुने भयो भनेर अझै पनि म सहयोग गर्छु भन्नुभएको छ। दिदी नमस्ते, 2 केजी चाँदी सहयोग गर्नुभयो है, अब कति सहयोग गर्ने विचार छ फेरि?
नमस्ते। अब हेर्दै जाउँ, भगवान्ले कति यहाँ मनबाट भगवान्ले नि अराउनु पर्छ क्या यति गर भनेर। उहाँ साक्षात हुनुहुन्छ। सबभन्दा म चाहिँ अब 2083 साल 4 महिना भाद्र महिनाको 1 गते भोलि विशेष हाम्रो हिन्दू सनातन धर्मले मान्ने गरेको हाम्रो शेषनागको होइन, भोलि चाहिँ हाम्रो एकदम नाग पूजा पञ्चमी, नाग पञ्चमीको विशेष पहिला हजुरहरूलाई पनि धन्यवाद छ, हाम्रो नाग नागिनीलाई पनि धन्यवाद छ। उहाँले गरेर आज यो ठाउँमा हामीले उभिएर यति बोल्न पाउनु नै उहाँले नै सिकाउनु भयो, अराउनु भयो। हामी त भगवान्प्रति एकदम आस्था राख्छु, विश्वास।
म धेरै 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 जोड्दिनँ, धेरै जोड्दिनँ। 2 केजी चाँदी चाहिँ यहाँ हाल्नु भएको छ, तपाईँलाई विशेष धन्यवाद है।
हस्, हजुरहरूलाई पनि धन्यवाद।
म त
अब मैले चाहिँ अब के भन्न चाहन्छु भने सबैलाई हामीले चाहिँ हाम्रो मनको ढोका खोल्नुपर्छ। केही गर्नलाई चाहिँ यो भित्रको आत्माको ढोका खोलेन भने हामी केही पनि गर्न सक्दैनौँ। धन भएर नि मन भएन भने पनि सकिनौँ। त्यही भएर हामीले चाहिँ मनको ढोका खोलौँ, जसलाई जति सकिन्छ होइन, बरु 1 रुपियाँ, 2 रुपियाँ, 100 रुपियाँ, 5 रुपियाँ जति सकिन्छ सबैले चाहिँ भगवान्को लागि, यो व्यक्तिलाई होइन, मान्छेलाई होइन, भगवान् शेषनाग नागिनी र जुरे नाग नागिनीको लागि जति सकिन्छ सहयोग गरिदिनु होला। मैले अब 2 किलो सहयोग गरेँ, अझै मेरो अब उहाँले अराउनु भयो भने जति सकिन्छ त्यति गर्न सकिन्छ होइन।
पक्कै पनि दिदीको मन ठुलो छ, फेरि पनि गर्नुहुन्छ सहयोग। ल धन्यवाद दिदी।
त्यही भएर ल जय होस्।
अब यहाँ दिदीले पनि सहयोग गर्छु भनिरहनु भएको छ, कति सहयोग गर्नुहुन्छ?
मैले त अब उहाँ सलिना माता उहाँको जस्तो हैसियत नभए पनि त्यही पनि मलाई नागराजा नागरानीले मलाई पुरा दिइराख्नु भएको छ। उहाँकै कृपाले हो। बिहान बेलुका हातमुख जोड्नु भनेकै हामीलाई भगवान्को कृपा नभइकन सकिँदैन। त्यति ठुलो हैसियत नभए पनि म पटक पटक थोरै थोरै गर्दै आएको पनि छु। तर भगवान्लाई दान दिएँ मैले गरेँ भन्न त हुँदैन अरे, भगवान्ले सुन्नुहुन्छ फेरि। भोलि नागपञ्चमी टौदहमा विचित्र मेला हुन्छ, नक्सालमा हुन्छ। त्यस्तै हाम्रो वडा नम्बर 8 मा पनि नागराजा नागरानी विराजमान हुनुहुन्छ। भोलि वडा नम्बर 8 का सबै सम्पूर्ण वडा नम्बर 8 वासीहरूलाई यहाँ आएर थोपा थोपा मिलेर समुद्र बने झैँ एक एक रुपियाँ किन नहोस् यहाँ आएर अर्पण गरेर माताजीले यो कालीगढलाई दिने रकममा थोपा थोपा मिलेर समुद्र बनाए झैँ हामीले पनि एक एक रुपियाँ जोडेर लाखौँ लाखको कारोबार रहेछ उहाँलाई दिनुपर्ने। त्यसको लागि भोलि नागपञ्चमीको दिन पारेर मैले धेरै त होइन 2105 रुपियाँ अर्पण गर्दैछु। त्यसरी नै 2100 नहोला 100, 50, 200, 1000 गरेर सबैजना आएर 1 रुपियाँ पनि सहयोग हो, आएर सहयोग गरिदिनु हुन हार्दिक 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 आभार व्यक्त गर्दछु।
जति सक्दो 1 रुपियाँ पनि सहयोगै हो। ल हस् दिदी, हस् हस्। ल अब यसरी नै तपाईँको सबै मिलेर नै थोपा थोपा भयो भने सागर हुन्छ, खोला बग्छ। त्यसैले खोला बगाउनको लागि यहाँनिर तपाईँको सहयोग गर्नुहोस् है भन्दै नागपञ्चमीको हार्दिक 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 शुभकामना व्यक्त गर्दै म कुमार भट्टराई पनि बिदा हुन चाहन्छु। धन्यवाद।